कस्तो लाग्यो गोदावरी? दामी छ नि। Hello everyone, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ। फेरि पनि नयाँ भिडियो मेरो आइसकेको छ। The video is on the Marble Danda of Godawari है। आज चाहिँ म र मेरो दाइ चाहिँ गोदावरी उता मार्बल डाँडा जान लागेको छौँ र मार्बल डाँडा भनेको ठाउँ चाहिँ मैले अलरेडी हजुरहरूलाई प्रिभियस भिडियोमा चाहिँ मैले देखाइसकेको छु होइन। र पनि आज जान लागेको छु किनकि मौसमले साथ दिएको छ। बाटो चाहिँ अलिकति अफरोड छ होइन, त्यस्तो अफरोड पनि छैन। अनि दाइ चाहिँ यता हुनुहुन्छ, खतरा हिरो भएर बस्नु भएको छ हेर्नु आमा है, कस्तो ड्यासिङ देखिरहेको छ क्या। अनि दुवैजनाले आज बुट लगाएको छौँ है। जाडोको महिनामा बुट लाउनु भनेको त it's simple or normal. दाइ कस्तो जाडो, कतिको जाडो छ दाइ तपाईँलाई?
छ नि यहाँ माथि जङ्गलमा यार, जति हाइट माथि गयो त्यति चिसो।
हाँ? कस्तो होस् खतरा आज वेदर त दामी छ नि होइन?
ठिक छ।
ल अब हामी चाहिँ होइन यताबाट अलिकति जान्छौँ। बाटो चाहिँ अलिकति अफरोड छ क्या है, अलिकति अफरोड छ, त्यस्तो नराम्रो पनि छैन, तर मान्छेहरू चाहिँ भिडै छ। त्यही माथि आज शनिबार है, विन्टर सिजनमा मैले अलरेडी भनिसकेको छु जाडो महिनामा मार्बल डाँडा भनेको चाहिँ one of the hiking place, अब घुम्ने है, with groups, teams etcetera etcetera. अब यता बाटो अलिकति अफरोड छ, तर पनि हामी चाहिँ नर्मल तरिकाले बिस्तारै जान्छौँ आज। त्यही कारणले बाइक चाहिँ एउटैमै राइड हान्न लाग्यो हामीले है। ल अब चाहिँ हामी ढिला नगरी माथि जान्छौँ है। अब चाहिँ हामी जाँदैछौँ है। बाटो चाहिँ अलिकति बाटो अफरोड छ क्या, कुनै कुनै ठाउँमा चाहिँ नर्मल तरिकाको बाटो यस्तो छ है। ल मौसम चाहिँ दामी छ क्या, घाम त्यस्तो लागेको चाहिँ छैन होइन, तर पनि मधुरो घाम लागिरहेको छ। अब गर्मी भने त के भनौँ यस्तो जाडो महिनामा, त्यही माथि गोदावरीमा है। बापरे तिन तिनजना ल्याएको छ यार, आमामा के हो यस्तो छ है मौसम चाहिँ। ल बाटो यता देख्न सक्नुहुन्छ। ओहो हो हो ओहो। ल यहाँ चाहिँ स्टुडेन्ट्स पनि आएर रहेछ। ल हेलो गाइज, कस्तो लाग्यो गोदावरी? दामी छ नि। ल आज यहाँ स्टुडेन्ट्सको यता टुर पनि रहेछ है मार्बल डाँडामा। मैले भनिरहेको थिएँ नि अघि हाइकिङको लागि दामी छ भनेर, अनि नभन्दै अब स्टुडेन्ट्सहरू पनि आएको रहेछ है। ओहो
बाटो झन् टेर्नु पर्ने अवस्था आयो।
बाटो चाहिँ अलिकति बिग्रेको छ है, यो बाटो चाहिँ अलिकति हेर्नुपर्ने भयो है यताको वडा अध्यक्षले। यस्तो दामी ठाउँ होइन, यस्तो भइरहेछ क्या। ल अनि भ्यू चाहिँ ट्यान यो हो नि त नि दामी। ल बाटो यस्तो छ फेरि, हेत्तेरिका। ओ नो सेट, आमै कति मान्छे हौ, कति धेरै मान्छे हौ यो। फाइनली we arrive है एट मार्बल डाँडा अफ गोदावरी। मैले अघि भनिसकेको छु मार्बल डाँडामा चाहिँ अब यस्तो जाडोको महिनामा चाहिँ कतिको मान्छे हुन्छ भनेर तपाईँहरूले एक्सपेक्ट पनि गर्न सक्नुहुन्न। ल हेर्नु है कस्तो दामी छ ठाउँ। अनि मान्छेहरू त कति कति हो, बाइकको पार्किङ गर्ने ठाउँ नै नहुन लागिसक्यो त्यस्तो छ। ल अनि भ्यू चाहिँ यो रहेको छ, अनि ह्यान्डसम दाई चाहिँ यहाँ रहेको छ है। ल कति मान्छे हो त यार है, सोच्या भन् अनएक्सपेक्टेड थियो, सोच्या भन्दा नि धेरै। ल यो रहेको छ है the viral place of Godavari. ल डाँडा यस्तो दामी देखिरहेको छ है, खतरा। ल यो हो नि त नि, आमामै। हामीले चाहिँ त होइन भिडियो र फोटो पनि हान्यौँ होइन, राम्रो पनि लाग्यो। अनि दाइको पनि यस्तो दामी खिचेको थिएँ है, यताबाट हेर्दै यस्तो दामी छ है। यसो लाएर घुम्दै हिँड्दाखेरि त झनै खतरा क्या है। त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई मैले सजेस्ट गरिरहेको, मार्बल डाँडामा चाहिँ तपाईँहरू विन्टर सिजनमा चाहिँ आउनुपर्छ अनि राम्रो हुन्छ भनेर मैले योभन्दा अगाडिको मार्बल डाँडाको भिडियोमा नि मैले हजुरहरूले भनिसकेको छु होइन। तपाईँले यत्तिकै एक्सपेक्ट गर्नु न होइन, प्रिडिक्ट गर्नु होइन कतिको रमाइलो भइरहेछ भन्ने कुरा। ल यता छ है पुरै नाचगान भइरहेछ, यता क्यान्टिन टाइपको पिकनिक आइरहेको छ होइन।
अनि यता माथि भिडियो फोटो हानिरहेछ, यता पनि भिडियो फोटो हानिरहेछ होइन। तपाईँले देख्न सक्नुहुन्छ कतिको रमाइलो भइरहेको छ भन्ने कुरो है। तर एउटा कुरा चाहिँ अलिकति यहाँ अलिक नराम्रो कुरा भनेको चाहिँ स्टन्ट देखाउने कुराहरू चाहिँ अलिक भएन क्या। यो डाँडामा यस्तो होइन, बाटो यस्तो डाँडामा आएर चाहिँ बाइक पुरै स्टन्ट देखाउने होइन, कसलाई देखाउनु खोजेको हो के होइन, यस्तो छेउछेउमा लगेर होइन पुरै स्टन्ट देखाउने यो कुरा चाहिँ अलिकति यहाँको हुन्छ नि एउटा अथोराइज डिपार्टमेन्टले चाहिँ होइन हेर्नुपर्ने हुन्छ अनि टाइट गर्नुपर्छ भन्ने कुरा म व्यक्त गर्छु। अलिकति यो चाहिँ भएन क्या, अलिक नराम्रो लागेको कुरा चाहिँ है यो हो। अनि अरू लगभग राम्रै छ ठाउँहरू है। अनि बाटो अलिकति यता अलि अफरोडै छ, तर पनि बिस्तारै आउनु होला भन्ने हजुरलाई भन्छु म है। ल यही हो, अब अरू त के देखाउनु र है। अब यो यहाँको भिडियो मैले अलरेडी धेरै देखाइसकेको छु क्या। दाइ यता बसेर बस्नु भएको छ खतराले। ल अब हामी यहाँबाट निस्किन लाग्यौँ क्या, किनकि मैले देखाउने पार्ट जति देखाइसकेको छु अनि कोही के कस्तो छ भनेर पनि तपाईँहरूले देखिसक्नुभयो होला। बाटोको भिडियो चाहिँ म होइन अन्तिममा राखिदिन्छु है। सबैलाई थाहा हुन्छ भन्ने छैन नि, कुनै फ्रेसरहरू होइन बिगिनरहरूलाई चाहिँ थाहा हुँदैन क्या, त्यही कारणले गर्दा चाहिँ म यो भिडियोको अन्तिममा चाहिँ यहाँको लोकेसनको भिडियो चाहिँ राखिदिन्छु। अनि हामी चाहिँ अब जान लाग्यौँ है। दाइ यता कस्तो फिल भयो तपाईँलाई?
धेरै रमाइलो रहेछ, मान्छे धेरै भिड रहेछ।
तर यहाँ एउटा अलिक चित्त नबुझेको कुरा के होला तपाईँलाई?
के
त्यो बाइक छेउछेउमा लगेर स्टन्ट देखाउने कुरा कस्तो लाग्यो तपाईँलाई?
केयरलेस भएको छ सबैजना।
त्यही हो भने है, जवानी चढेको कारणले होला सायद। यो कुरा चाहिँ यहाँको मान्छेले चाहिँ हेर्नुपर्छ भन्ने कुरा गर्दै ल waiting for next video. भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट है। अनि waiting for next video, see you soon, bye bye.